हिन्दू राष्ट्र, राज संस्था र संघीयता खारेजी लगायतका मुद्दा बोकेर आन्दोलनमा होमिन थालेका राजावादी शक्तिहरूले जेठ 15 गतेलाई विशेष बनाउने जिकिर गर्न थालेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको औपचारिक दिनलाई उनीहरूले चुनौती दिँदै आन्दोलन गर्ने भनेपछि सरकारले पनि सुरक्षा सतर्कता अपनाएको जिकिर गरिरहेको छ। यता राप्रपाले एकीकृत र मिलेर आन्दोलनमा जाने वातावरण बनेको भन्दै जेठ 15 गतेदेखि निरन्तर आन्दोलन हुने दावी गरेका छन्।
तपाईहरुले मिलेर एउटा पार्टी बनाउन सक्नुहुन्न भने पनि कमसेकम आन्दोलन त सँगै गर्नुहोस्। उद्देश्य एउटै छ, तपाईहरुको भनाइ एउटै छ, एक ठाउँ बसेर आन्दोलन गर्नुहोस् भन्ने थियो। र अहिले हामीले हाम्रा शुभेच्छुकहरूको त्यही चाहना बमोजिम आन्दोलनलाई एकीकृत बनाएका छौँ र हामी सबै एक ठाउँ उभिएका छौँ।
लिङ्देनले यति मात्रै भनेका होइनन्। राज संस्था स्थापनाको आन्दोलनले प्रधानमन्त्रीलाई देशमा बस्न कठिन हुने जिकिर गरेका उनले भाग्नलाई हेलिकप्टर दिने धम्की समेत दिए।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने।
राजावादी शक्तिहरूले जेठ 15लाई विशेष दिनको संज्ञा दिँदै गर्दा राप्रपा नेपाल पनि उत्साहित देखिन्छ। उद्देश्य प्राप्तिका लागि लड्ने लडाईँमा विचलित नहुने र निरन्तर आन्दोलनको बलबाट उपलब्धि हासिल गर्ने राप्रपा नेपालको दावी छ।
हामीले काठमाडौँको सडकमा लाखौं जनतालाई सडकमा उतार्न सक्यौं भने काठमाडौँ नै ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। त्यस कारणले गर्दा यो भिडन्तबाट होइन, जनताको धेरैभन्दा धेरै उपस्थितिबाटै हामीले यो धराशयी हुन लागेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई ढाल्नुपर्ने अवस्था छ।
राजावादी शक्तिहरूले आन्दोलनलाई एकताबद्ध बनाए पनि उनीहरूको निरन्तरको आन्दोलनमा जनताको सहभागिता कस्तो रहला, सरकारले आन्दोलनका लागि कसरी व्यवस्थापनको बाटो रोज्ला, तमाम विषयले धेरै कुरा निर्क्यौल गर्नेछ। तर राजा ल्याउने नल्याउने विषयको चर्चाका बीच नेपाल मजदुर किसान पार्टीले भने राजा ल्याउने समय अहिले नभएको जिकिर गरेको छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेले राजा आवश्यकताको विषय नभएको भनेका छन्।
यो पार्टीहरू झगडा गरेर यो नियुक्ति कर्मचारी नाला बाँकी छ र यिनीहरूले दिँदैन होला। राजाले ल्यायो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु हुन्न।
एमाले आक्रोशित। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्न हेलिकप्टरको व्यवस्था गरिदिने भनेपछि एमाले सांसद सूर्य थापाले कडा आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै सांसद थापाले आन्दोलनको भट्टीबाटै आएको स्मरण गर्दै लिङ्देनलाई कडा चुनौती समेत दिएका छन्। लिङ्देनले धेरै ठूलो कुरा गरेको भन्दै थापाले विगतका आन्दोलनमा फर्गिभ not forget अर्थात् क्षमा गर तर नबिर्सको नीति अनुरूप भागे भाग नत्र मार्छु नभनेको जिकिर गरेका छन्। हेलिकप्टर प्रस्तावलाई कसरी बुझौँ भनेका उनले प्रतिस्पर्धा, सहअस्तित्व, सहकार्यको रूपमा कि त छैन कि म छैन कुन रूपले बुझ्ने भन्दै जस्तोसुकै कुरामा पनि तयार रहेको चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।